नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सरकारले 6% आर्थिक वृद्धिको लक्ष्यसहित आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्बको बजेट ल्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेटलाई निजी क्षेत्रले स्वागत गरेको छ, सकारात्मक भनेको छ। विपक्षी दलहरूले भने यसलाई परम्परागत भनेका छन्, कार्यान्वयनमा प्रश्न उठाएका छन्। सरकारमै रहेको अर्को दल नेपाली कङ्ग्रेसले सरकारले लिन चाहेको दिशा सही भए पनि बजेट ठोस बन्न नसकेको प्रतिक्रिया दिएको छ। अर्थतन्त्रका जानकारहरूले भने सरकारले बजेट कार्यान्वयनका लागि स्रोत व्यवस्थापनमा लिएका बाटाहरूलाई अव्यवहारिक र महत्वाकांक्षी मानेका छन्। यी त भए बजेटमाथि आउने नियमित प्रतिक्रिया। यसबाहेक आम नागरिकका लागि बजेटमा के आयो, निम्न र मध्यमवर्गीय मानिसहरूको जीवनमा कति अर्थ राख्छ बजेटले, आम रूपमा शिक्षा, स्वास्थ्य जस्ता सबैभन्दा धेरै खर्च हुने क्षेत्रमा नागरिकलाई कति छोयो बजेटले, नेपालमै रोजगारी र उद्यम गर्न चाहनेहरूलाई बजेटले के दियो? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको उत्तर खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ संसदमा आगामी वर्षका लागि बजेट पेश गरेका उनै अर्थमन्त्री विष्णु पौडेल। अर्थमन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
बजेट ल्याउनु 4-5 दिन अगाडि तपाईँसँग अर्को एउटा कार्यक्रममा भेट भएको थियो, कान्तिपुर इकोनोमिक समिटमा। साह्रो प्रेसरमा पनि हुनुहुन्थ्यो त्यतिखेर। अहिले बजेट पनि आयो, 3-4 दिन बिति पनि सक्यो, केही सकारात्मक प्रतिक्रिया पनि प्राप्त भएको छ। अहिले त स्ट्रेस छैन?
स्ट्रेस त छैन, स्ट्रेस त पहिला पनि होइन, तर त्यति बेला अलिकति समय र कामको बिचमा तादात्म्यता मिलाउनु पर्ने आवश्यकता थियो। एक हिसाबले समयको चाप थियो।
बजेट यो तेस्रो पटक तपाईँले अर्थमन्त्रीका रूपमा बजेट प्रस्तुत गर्नुभयो। एउटा अर्थमन्त्रीका नाताले कति बाध्यताहरू हुँदा रहेछन् बजेट सार्वजनिक गर्दै गर्दा, तयारी गर्दै गर्दा, बजेट निर्माण गर्दै गर्दा?
बजेट चाहिँ सामर्थ्य र अपेक्षाका बिचमा सन्तुलन कायम गर्ने सबभन्दा ठुलो चुनौती मैले त्यहाँनिर देख्छु। अपेक्षा असीमित छन्, आवश्यकता असीमित छन्, हाम्रो स्रोत व्यवस्थापनको सामर्थ्य सीमित छ। त्यो सीमित स्रोतलाई असीमित आकाङ्क्षाका बिचमा कसरी विन्यास गर्ने अथवा स्रोत व्यवस्थापनकै सन्दर्भमा पनि गिभन सिचुएसनमा गर्न सकिने अप्टिमम इफोर्ट के हुनसक्छ जस्ता विषयहरू चाहिँ बजेट निर्माणका सन्दर्भमा बढ्ता पेचिला विषयहरू हुन्।
त्यसबाहेक राजनैतिक दलहरूको, राजनैतिक दलका विभिन्न दलका सांसदहरूको तर्फबाट आउने प्रेसर, मन्त्रालयबाट आउने प्रेसर, मन्त्रीज्यूहरूको आफ्नो डिमान्ड, नागरिककै पनि डिमान्ड, यो सबै समेट्नुपर्छ वा समेट्नु पर्दैन भन्ने खालको।
हो, ठिक हो। यहाँले भन्नुभएको यो चाहिँ स्वाभाविक हो कि जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भएर आउनुभएको हुन्छ। निर्वाचनमा जनता समक्ष जाँदा प्रतिबद्धताहरू व्यक्त गर्नुभएको हुन्छ। ती चिजहरू बजेटले सम्बोधन गरिदियोस् भनेर अपेक्षा राख्नु म स्वाभाविक मान्छु। दलहरूका पनि आफ्ना आफ्ना चुनावी घोषणापत्रहरू हुन्छन्। घोषणापत्रलाई बजेटले सम्बोधन गरिदियोस् भन्ने अपेक्षा हुनु स्वाभाविक हो। त्यसमा पनि संयुक्त सरकारका त संयुक्त सरकारको अर्थ के हुन्छ भनेदेखि सरकारमा सहभागी दलहरूका एकभन्दा बेसी घोषणापत्रहरू छन्। ती एकभन्दा बेसी घोषणापत्रहरू त्यहाँ मेन्सन भएका विषयहरू ती सम्बोधन भए हुन्थ्यो भन्ने अपेक्षा हुन्छ। यो अपेक्षाका प्रश्नमा जुन ढङ्गले अपेक्षा गरिन्छ त्यसलाई म अन्यथा मान्दिनँ। अब यसलाई चाहिँ म दबाब पनि किन भन्दिनँ भनेदेखि अपेक्षा प्रस्तुतिका आफ्ना शैलीहरू होलान्, तर त्यसलाई चाहिँ म दबाब भन्नुभन्दा पनि बजेट यस्तो बनोस्, बजेटले यी विषयहरू सम्बोधन गरिदियोस् भन्ने त्यसलाई चाहिँ सुझावको तहमा, अपेक्षाको तहमा नै बुझ्न चाहन्छु म चाहिँ।
तर अर्को तर्फबाट हेर्ने हो भने बजेट भनेको खालि एउटा देश चलाउने खजान्चीको हिसाब किताबको डकुमेन्ट मात्रै होइन, यो एउटा पोलिटिकल डकुमेन्ट हो, राजनैतिक दस्तावेज हो, जसले सरकार र सरकारमा रहेका राजनैतिक दल वा सरकारको नेतृत्व गर्ने राजनैतिक दलको देश कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको भिजन देखाउने एउटा भिजन पेपर पनि हो।
डेफिनेटली।
तात्कालिक र दीर्घकालीन सोचहरू यसमा प्रतिबिम्बित हुनुपर्छ, सँगसँगै नागरिकको अपेक्षाहरू पनि कसरी सम्बोधन गर्दैछौँ भन्ने स्ट्राटेजी, रणनीति पनि यो डकुमेन्टमा आउनुपर्छ भनिन्छ। यसपटकको बजेट सार्वजनिक भइसकेपछि भोलिपल्ट अखबारमा छापिएको हाम्रो हेडलाइन, न कसैलाई रिझाउने न कसैलाई बिझाउने, न यसले कसैलाई रिझाउन सक्यो, बिझाउने कुरा त अब सकेसम्म कसैलाई पनि नबिझाउने प्रयत्न सरकारले गर्यो। हुनुपर्ने सकेसम्म धेरैलाई रिझाउन सकौँ, कतिलाई बिझाउनु पर्नेछ भने बिझाएर अघि बढौँ, बिग पुसको आवश्यकता छ भन्नेमा त्यसो हुन सकेन भन्ने खालको टिप्पणी रह्यो।
यो टिप्पणी बजेटका प्रति आएका सबै प्रकारका टिप्पणीप्रति मेरो सम्मान छ। बजेट सुन्ने क्रममा, अध्ययन क्रममा, गर्ने क्रममा जसले जस्तो देख्नुभयो, जस्तो लाग्यो उहाँहरूलाई, उहाँहरूले तदनुकूलकै प्रतिक्रिया दिनुभएको छ। त्यसमा मेरो थप केही पनि भनाइ छैन। सबै प्रकारका प्रतिक्रियाहरूका प्रति मेरो हार्दिक सम्मान छ। जहाँसम्म अहिले चाहिँ यसपटक हामीले रिझाउने भन्दा पनि हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्ने आवश्यकता थियो भन्दाखेरि हामीसँग त्यस्तो ठुलो लग्जरी, त्यस्तो सुविधा थिएन। हामी एउटा एक ढङ्गले भन्दा शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई क्रमशः चलायमान गर्दै अगाडि बढिरहेको र अझ यसलाई गतिशील बनाउनु पर्ने एउटा विशेष अवस्थामा हामीहरूले यो बजेट ल्याइरहेका थियौँ। यस्तो अवस्थामा हामीले अब नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ योजनाहरूको घोषणा गरेर लोकप्रियताको खोजी गर्ने त्यो सुविधा हामीलाई थिएन। त्यस कारणले अहिले बजेटले के कुरामा बढ्ता फोकस गर्यो भनेदेखि हिजोदेखि सुरु भएका, हिजोदेखि सञ्चालनमा रहेका कार्यक्रम र आयोजनाहरूको छनौटपूर्ण र प्रभावकारी कार्यान्वयन। सबै आयोजना त कार्यान्वयन गर्न सम्भव पनि थिएन। स्क्रिनिङ गर्नुपर्ने, चाल्नुपर्ने, छुट्याउनु पर्ने आवश्यकता पनि थियो। त्यस कारणले छनौटपूर्ण ढङ्गले अर्थात् प्राथमिकताका, राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा र त्यस प्रकृतिका कार्यक्रमहरूमा केन्द्रित हुनुपर्ने अहिलेको परिस्थिति थियो। त्यस कारणले रिझाउने सोचबाट बजेट निर्माणको प्रस्थान बिन्दुदेखि नै अर्थमन्त्रीका हैसियतमा मैले रिझाउने सोच मैले लिइनँ। अब बिझाउने भनेको कसैलाई इन्टेन्सनली बिझाउने, फलानालाई बिझाओस् भन्ने ढङ्गले, यो वर्ग वा यो समुदायलाई बिझाओस् भन्ने ढङ्गले सोच्ने त कुरा भएन। त्यसै हिसाबले नै बजेट आएको मैले महसुस गर्छु।
त्यसकारण पनि सायद परम्परागत भनियो होला। हुनुपर्ने चाहिँ दुई तिहाई नजिकको सरकारले अलिकति मेजर प्याराडाइम सिफ्ट गर्न सक्ने खालको नीतिहरू लिएर केही सायद योजना कार्यक्रमहरू त्यसै गरी ल्याउनु पर्ने थियो होला भन्ने अपेक्षा अलि धेरै भएको थियो।
यो चाहिँ बजेटको खास समीक्षा यसको कारणबाट हुने हो। मैले के देख्छु भनेदेखि यो बजेटले समस्याको सबभन्दा घनत्व जहाँनिर केन्द्रित थियो त्यो समस्या समाधान गर्नका निम्ति यसले तपाईँले भने जस्तो जबरजस्त पहल गरेको छ। खास गरिकन हाम्रो देशको अर्थतन्त्रको करिब 80% हिस्सा ओगट्ने निजी क्षेत्र, निजी क्षेत्रको मनोबल नउठाइकन, निजी क्षेत्रमा आत्मविश्वास नभरिकन, लगानीका निम्ति स्वदेशी तथा विदेशी लगानीका निम्ति अनुकूल वातावरण निर्माण नगरिकन, एग्रिगेट डिमान्ड विस्तार नगरिकन र उत्पादन, उत्पादकत्व, रोजगारी सृजना नगरिकन हामीले अरू कुनै पनि तरिकाबाट अहिले चाहिँ आर्थिक क्षेत्रमा चाहिँ प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। यस कोणबाट हेर्नुहुन्छ भनेदेखि अहिले बजेटले तपाईँले भने जस्तो यदि मलाई सापटी लिने अनुमति दिनुहुन्छ भने त्यस कोणबाट हेर्ने भनेदेखि बजेटले प्याराडाइम सिफ्ट गरेको छ भन्ने ठान्छु म चाहिँ।
तर
तर म पनि तर नै भन्छु, तर यसको चाहिँ एउटा चाहिँ अन्तिम नतिजा भने कार्यान्वयनसँग जोडिनेछ।
कार्यान्वयनमा मानिसहरूको शङ्का के पनि रह्यो भने यसभन्दा अगाडि सरकारले निजी क्षेत्रलाई नै सहज हुने गरेर लगानी प्रवर्धन गर्ने हिसाबले निजी क्षेत्रलाई उत्साह भर्नका लागि भनेर केही अध्यादेशहरू जारी गर्यो, तर कार्यविधि निर्माणमा अहिलेसम्म नि सरकारको ढिलाइ छ। बजेटबाट तपाईँले निजी क्षेत्रलाई विश्वासमा लिनका लागि ल्याएका ती योजनाहरू कार्यान्वयनमा त्यसकारण पनि शङ्का उत्पन्न भयो। हो, निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ, हरेक जन जसो निजी क्षेत्रका विभिन्न तह तब्काबाट यसको प्रशंसा भइरहेको छ। तर बिस्तारै कार्यान्वयन नभइसकेपछि निजी क्षेत्रमा तत्काल पैदा भएको उत्साह कायम गरिराख्नका लागि के गर्ने?
मैले यति भन्न चाहन्छु कि आशंकाहरू सुनेको छु मैले पनि, राम्रो बजेट आएको छ तर कार्यान्वयन कसरी हुन्छ, म शङ्काको लाभ दिन चाहन्छु। कतिपय पार्लियामेन्टमा प्रतिनिधित्व गर्नुहुने अर्थशास्त्री मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामी शङ्काको लाभ दिन चाहन्छौँ भनेर प्रतिक्रिया दिनुभएको छ। त्यो प्रतिक्रियाप्रति पनि मेरो उच्च सम्मान नै छ। कुरा के छ भनेदेखि मैले एक थान बजेट मात्रै ल्याएको छैन, यो बजेट कार्यान्वयन गर्ने एउटा स्पष्ट कार्ययोजनाका साथमा म यो बजेट तयार गरेको छु।
ठिक छ, म बजेटको आकारबाटै जान्छु।
र हजुर,
बजेटको आकार यसभन्दा अगाडिको आर्थिक वर्ष, चालु आर्थिक वर्षका लागि जुन बजेट आएको थियो, तपाईँ नै रहेर संशोधन गरियो, त्यो संशोधित आकारभन्दा अहिले बढाएर झन्डै झन्डै 18-19% बढाएर यो बजेट ल्याइएको छ। अघिल्लो बजेट जुन चालु आर्थिक वर्षमा कार्यान्वयनमा छ, यसको कार्यान्वयनको दृष्टिले हेर्ने हो भने पनि त्यति उत्साहजनक छैन।
मैले बजेटको आकारको बारेमा जुन प्रिन्सिपलमा उभिएर आकार निश्चित गरेको छु, यो कुनै पनि कोणबाट गरिने परीक्षामा यो आकारको औचित्य स्थापित हुन्छ भन्ने मेरो ठम्याइ छ। र मलाई पछिल्लो
तर कुल राष्ट्रको कुल जिडिपीको 32% आकारको बजेट ल्याइरहँदाखेरि अर्थशास्त्रीहरूले के भनिरहेका छन् भने 30% भन्दा माथिको बजेट यो कार्यान्वयनमा सधैँ नै शङ्का रहन्छ, कठिन हुन्छ नै भन्छन्।
होइन, मैले अर्थशास्त्रीको प्रतिक्रिया मैले पनि सुनेको छु। जस्तो चाहिँ अपेक्षा जस्ता प्रकारका अपेक्षाहरूले अर्थ मन्त्रालय, अर्थमन्त्री घेरिएको थियो, त्यो प्रेसरमा जस्तो प्रकारको जुन साइजको बजेट बनाउला भन्ने आशंका थियो, त्योभन्दा बाहिर निस्किएर वास्तवमा एउटा यथार्थपरक, साइजका हिसाबले पनि यथार्थपरक बजेट हो भनेर अर्थशास्त्रीहरूले नै गरेको टिप्पणी मैले पनि सुनेको छु। त्यस कारणले कुनै पनि कोणबाट, जस्तो म यहाँलाई भन्न चाहन्छु, म के कुरामा होसियार रहेँ भनेदेखि आन्तरिक ऋणको सन्दर्भमा पनि हामीलाई वित्त आयोगले जुन प्रकारको लिमिटेसन तोकेको थियो त्योभन्दा कम नै आन्तरिक ऋण उठाउने, राजस्वको लक्ष्यका बारेमा चालु आर्थिक वर्षमा कति प्रतिशत वृद्धिको अपेक्षा गरिएको थियो यो त मैले भनिरहनु परेन, त्यो प्रसङ्गमा तपाईँ हामीले पनि धेरैचोटि छलफल गरिसकेकै छौँ। त्यस हिसाबले राजस्वको लक्ष्यको दृष्टिकोणले, आन्तरिक ऋणको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सहयोग परिचालनको दृष्टिकोणले एकदमै रियलिस्टिक। म के दाबी गर्छु भनेदेखि यो स्रोत व्यवस्थापनका कोणबाट र मसँग मैले
यो कसरी रियलिस्टिक हुन्छ?
एकाध पटक म भन्ने गरेँ
हामीसँग अहिले भएको आँकडालाई हेर्ने हो भने वैदेशिक ऋण उठाउने भन्ने विषयमा अहिलेसम्म अघिल्लो आर्थिक वर्षमा लिएको लक्ष्य अनुसार 25% भन्दा मुनि छ, अनुदान 15% भन्दा मुनि छ, हामीले उठाउनै सकेका छैनौँ।
होइन, अघिल्लो
यसपटक 2.5 खर्ब जति हामीले वैदेशिक ऋण लिने भनेका छौँ, 53 अर्ब 53.5 अर्ब अनुदान लिने भनेका छौँ। अहिलेको हाम्रो स्थिति हेर्ने हो भने त आगामी वर्ष हामीले उठाउन सक्ने कुनै पनि हिसाबले व्यवहारिक देखिँदैन।
एउटा चाहिँ के छ भने वैदेशिक सहयोग परिचालनका सन्दर्भमा हामी कहाँ देखा परेको सबभन्दा ठुलो समस्या, त्यसको डिस्बर्समेन्ट्सको समस्या कहाँनिर छ भनेदेखि आयोजनाहरूको प्रभावकारी कार्यान्वयनसँग जोडिएको छ। यो आयोजनाहरूको कार्यान्वयनसँग वैदेशिक सहयोग परिचालनको विषय जोडिएको छ। आयोजना कार्यान्वयन ठिक ठिक ढङ्गले नहुँदा वैदेशिक सहयोग परिचालनमा समस्याहरू उत्पन्न हुने गरेका छन्। कतिपय आयोजनाहरू जो बन्दैनन् क्यारे, हुँदैन क्यारे, हामी चाहिँ यसलाई कन्ट्र्याक्ट टर्मिनेट गर्छौँ क्यारे भन्ने तहमा पुगेका आयोजनाहरूको निर्माण प्रक्रियामा तीव्रता आएको छ। त्यो एकाध आयोजनाहरूको मात्रै सन्दर्भ छैन। हामीले समग्रतामा वैदेशिक सहयोगमा आधारित आयोजनाहरूको व्यवस्थापन क्षमतामा हामीले गुणात्मक रूपले सुधार गर्नुपर्छ भन्ने त्यो अनुभूति गरेका छौँ र त्यसका निम्ति केही सार्थक प्रयासहरू पनि गरेका छौँ र प्रयासका परिणामहरू देखिँदै पनि आएका छन्। यसले के कुरा सङ्केत गर्छ भने हामी वैदेशिक सहयोग परिचालनका सन्दर्भमा जुन प्रकारको बजेटले प्रोजेक्सन गरेको छ त्यो सहयोग परिचालन गर्न सक्छौँ। जहाँसम्म यहाँले यो राजस्व परिचालनको सन्दर्भको कुरा गर्नुभएको छ, राजस्व परिचालनका बारेमा मेरो आफ्नै अनुभवले के बताउँछ भने कुनै बेला अर्थमन्त्रीका हैसियतमा राजस्वको लक्ष्य पुरा गरेका नाताले मैले अर्थ मन्त्रालयका कर्मचारी साथीहरूलाई बोलाएर चक्लेट बाँडेको पनि मसँग अनुभव छ। त्यसले गर्दाखेरि मैले यसपटक जुन स्रोत व्यवस्थापनको पक्ष छ त्यसमा म आन्तरिक ऋणमा योभन्दा माथि जान्न, अन्तर्राष्ट्रिय सहयोग यो लिमिटसम्म म जान सक्छु र त्यो गर्न सक्छु। राजस्व परिचालन मलाई थाहा छ राजस्व परिचालनमा कहाँ कहाँ समस्याहरू छन्, त्यसको समाधान कसरी गर्ने होला। समग्र समस्याको समग्र समाधान गर्न समय पनि लाग्ला, तर एउटा यस क्षेत्रमा एउटा गुणात्मक सुधार गरेर जान सकिन्छ, यो टार्गेट मिट गर्न सकिन्छ भन्ने त्यो दृढ आत्मविश्वासको साथमा आएको छु। र मैले चाहिँ म यो प्रश्नमा म के भनेदेखि परीक्षित हुन तयार छु।
यसलाई यसरी कनेक्ट गर्दा हुन्छ?
मैले प्रोजेक्सन गरेको बजेटको साइजको बारेमा म चाहिँ कार्यकालसँगै, यो बजेटको कार्यकालसँगै परीक्षित हुन तयार छु।
यसलाई यसरी कनेक्ट गर्दा मिल्छ या मिल्दैन तपाईँले बताइदिनु होला। तपाईँले यसपटक सकेसम्म निजी क्षेत्रलाई खुसी बनाउने प्रयत्न गर्नुभयो। भन्नुको अर्थ तपाईँले अघि चक्लेटको प्रसङ्ग उठाइहाल्नुभयो, बजेट मार्फत तपाईँले निजी क्षेत्रलाई चक्लेट हस्तान्तरण गर्नुभयो। त्यसकारण निजी क्षेत्रले तपाईँलाई राजस्व परिचालनमा सहयोग गर्छ र तपाईँले लिएको लक्ष्य प्राप्त गर्नमा निजी क्षेत्रको योगदान धेरै हुन्छ भन्ने अर्थ हो।
खास गरिकन लक्ष्य पुरा गरेको अर्थमा साथीहरूलाई अनर गर्ने, सम्मान गर्ने सन्दर्भमा त्यो चक्लेटको कुरा गरेको थिएँ। र अहिले चाहिँ निजी क्षेत्रलाई मैले बजेटको माध्यमबाट चक्लेट होइन, अवसर प्रदान गरेको छु भन्ने ठान्छु म चाहिँ। आर्थिक लगानी वृद्धिको अवसर, उत्पादन उत्पादकत्व वृद्धिको अवसर र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले योगदान गर्ने अवसर र त्यो अवसर यो बजेटले त्यो अवसर प्रदान गरेको छ भन्ने मेरो ठम्याइ। राजस्व परिचालनको सन्दर्भमा म के कुरामा विश्वास गर्दिनँ भनेदेखि करदातालाई भयमा, त्रासमा, आतङ्कमा राखेर कर सङ्कलन गर्ने मेरो एप्रोच होइन। र अहिले म के देख्छु भनेदेखि करको दायरा विस्तारको कुरा छ। निजी क्षेत्रलाई सरकार हाम्रो अभिभावक हो भन्ने अनुभूति दिएर सरकारलाई, सरकारको ट्रेजरीलाई बलियो बनाउने हाम्रो अभिभारा हो भन्ने त्यो अनुभूति पनि दिलाएर यो ढङ्गले जान सकिन्छ भन्ने ठान्छु म चाहिँ।
तर राजनीतिक अस्थिरताको अन्त्य नभइकन, स्थिरता कायम नभइकन, कर प्रशासनको चुस्तता नभइकन, व्यावसायिक क्षमता वृद्धि नगरिकन हामीले तपाईँले टार्गेट लिएको, लक्ष्य लिएको राजस्व परिचालन हुन सक्छ?
यो प्रक्षेपण राजस्वको यो लक्ष्य अहिलेकै परिस्थितिलाई हेक्का राखेर बनाइएको हो। जहाँसम्म तपाईँले राजनीतिक स्थायित्वको प्रश्न गर्नुभएको छ, राजनीतिक स्थायित्वको प्रश्न चाहिँ त्यो चाहिँ करिब करिब अब नेपाली राजनीतिमा छलफल गरिरहन नपर्ने विषय बन्न पुग्यो भन्ने ठान्छु म चाहिँ। यो पार्लियामेन्टले बनाउन सक्ने सबभन्दा स्थिर सरकार यही हो। योभन्दा अर्को कुनै स्थिर सरकारको परिकल्पना संसदको अहिलेको अङ्कगणितले त्यो अर्को परिकल्पना गर्ने आधार दिँदैन भन्ने मेरो ठम्याइ छ। त्यस कारणले स्थायित्वको सन्दर्भमा योभन्दा स्थिर सरकार हामीले अर्को कुनै बनाउँछौँ यो पार्लियामेन्टभित्रबाट भनेर म परिकल्पना गर्दिनँ।
ठिक छ, त्यो त सकारात्मक कुरा भयो होला।
हजुर हजुर।
तर अघि सुरुमा हामीले बिझाउने जुन शब्दको प्रयोग गऱ्यौँ, यो सरकारलाई अवसर चाहिँ के थियो भने साधारण खर्च मासिक घटाउन सक्ने, खर्च कटौती गर्न सक्ने अवसर थियो। सम्भवतः पुँजीगत खर्च वृद्धि गर्ने अवसर हो, केही मात्रामा बढेको छ। तर चालु खर्चको जुन पाइ छ त्यसलाई घटाउन सक्ने अवसर त यो सरकारलाई थियो, सरकारले गर्न सक्थ्यो। त्यो निर्मम तरिकाले अहिले त चुनावी सरकार पनि होइन यो।
दुईटा कुरामा बजेट होसियार छ। एउटा, साधारण खर्चलाई वाञ्छित सीमाभन्दा बाहिर जान नदिनका निम्ति यो बजेट होसियार छ। दोस्रो, पुँजीगत खर्चको दायरालाई गिभन सिचुएसनमा कति सकिन्छ विस्तार गर्नका निम्ति प्रयत्नशील छ। दोस्रो यो कुरा भयो। तेस्रो कुरो के छ भनेदेखि साधारण खर्चको सन्दर्भमा, साधारण खर्च कटौतीका सन्दर्भमा बजेटमा के कति बोलिएको छ आफ्नो ठाउँमा छ, तर यसको एउटा महत्त्वपूर्ण कन्टेन्ट यो बजेटको के छ भनेदेखि साधारण खर्च कटौती गर्नुपर्छ भन्ने नै छ। र यदि तपाईँले साधारण खर्चलाई वाञ्छित सीमाभित्र राख्छु भन्ने अठोट नगर्ने हो भनेदेखि साधारण खर्चका अपेक्षाहरू, दायित्वहरू यति धेरै विस्तारित भएका थिए कि त्यो दायित्व, त्यो अपेक्षाहरूलाई तपाईँ अहिले म डिटेलमा यहाँ गइनँ, आउने दिनमा यो निसन्देह छलफलको विषय बन्ने हुनेछ भन्ने नै म अफिस ल्याउनु पनि पर्छ।
विषय हुन्छ, ल्याउनु पनि पर्छ।
तर यसले चाहिँ साधारण खर्च बढ्न नदिन र साधारण खर्चलाई वाञ्छित सीमामा राख्न
यो वाञ्छित सीमामा राख्ने भन्ने एउटा कुरा भयो, अपेक्षा त घटाउन सकिन्छ भन्ने हो।
अनि
यसभन्दा अगाडि डिलीराज खनाल नेतृत्वको आयोगको कुरा होस् वा रामेश्वर खनाल नेतृत्वको आयोगले बनाएको प्रतिवेदनको कुरा होस्, दिइएका सुझावहरूको कुरा होस्, त्यो कार्यान्वयनमा सरकार चुक्यो। सरकारले कार्यान्वयन गर्न सक्थ्यो, त्यो प्रधानमन्त्री कार्यालयमा थन्क्याउने प्रतिवेदन होइन भन्ने त सत्तारूढ दल नेपाली कङ्ग्रेसकै कतिपय नेताहरू योभन्दा अगाडि अर्थमन्त्री भइसकेका र हुन सक्ने विज्ञता बोकेकाहरूले त भनिराखेकै हुन्।
दुईटा
हाम्रो सहयोग हुन सक्थ्यो, किन सकेन सरकारले, किन गरेन?
चिज छ। अब एउटा के छ भन्दाखेरि रामेश्वर खनालजीको नेतृत्वमा जुन आर्थिक सुधार सुझाव आयोग बन्यो, यही सरकारले बनाएको हो र उहाँले मेहनत गरेर प्रतिवेदन दिनुभएको छ। प्रतिवेदनमा केही तात्कालिक महत्त्वका विषय छन्, केही मध्यकालका र केही दीर्घकालका विषयहरू छन्।
हो, त्यसमा सयौँ संस्थानहरू निकायहरू खारेज गर्न सकिन्छ जसको उपादेयता छैन भनेर भनिएको थियो, तर बजेटमा छिपछिपे हिसाबमा मात्रै आयो।
र हो हो होइन
ठोस कदम लिने भन्ने हिसाबले अर्थमन्त्रीले आँट गर्न सक्नु भएन,
हो होइन, हामीले त्यो प्रतिवेदनका बारेमा केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। पहिलो कुरो, प्रतिवेदन प्राप्त भयो, हामीले त्यसलाई मन्त्री परिषदमा, अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रस्तावको रूपमा फरवर्ड गर्यो। मन्त्री परिषदले त्यो प्रतिवेदनलाई ओन गर्यो,
जस्ताको तस्तै पास गर्यो।
कार्यान्वयन गर्ने भनेर निर्णय गर्यो। र त्यसपछि अहिले मन्त्री परिषदले अर्को प्रश्न त्यस तत्सम्बन्धमा अर्को निर्णय गरेको छ। अर्को निर्णय के गरेको छ भने सिफारिस भएका विषयहरूमध्ये कुन विषय, कुन काम कहिलेसम्म गर्ने, कसले गर्ने, त्यसको समयबद्ध कार्यतालिका समेत हामीले निर्माण गरेका छौँ। र त्यो समयबद्ध कार्यतालिका निर्माण गरेर त्यो समेत पनि मन्त्री परिषदले पास गरेको छ। जस अन्तर्गत अहिले यहाँले चर्चा गर्नुभएको के भनेदेखि संस्थानहरू, विभिन्न प्रकारका सङ्गठन संरचनाहरूको खारेजीदेखि लिएर अरू प्रसङ्गहरू पनि त्यहाँनिर छन्। त्यस कारणले यसमा बजेटले डिटेल त्यसमा जाने कुरा गरेन होला, तर हामीलाई प्राप्त भएका सुझावहरूलाई हामीले चाहिँ क्रमिक रूपमा
यो बजेटमा त्यस हिसाबले उल्लेख गर्न सकिने अवस्था किन भएन?
होइन, यस्तो छ, उल्लेख बजेटमा उल्लेख छैन भन्ने कुरा छैन, होइन।
त्यही त मैले भने, छिपछिपे आधारमा मात्रै लेखिएको छ।
अब यो त्यो के छ भने त्यसले त्यसको डिटेल्स त हामी चाहिँ तयारी, त्यसको कार्यान्वयनकै तयारीमै छौँ नि। यसलाई त एउटा चाहिँ हामी यो ढङ्गले जान्छौँ भन्ने नै कुरा।
नै म स्पेसिफिक भएर जान्छु।
हजुर,
त्रिभुवन विश्वविद्यालयका केही विभागहरू जुन स्वायत्त निकाय हो त्यसको विभागहरू खारेजी गर्ने भन्ने कुरा बजेटमा उल्लेख हुन सक्ने, तर सरकारले वर्षौंदेखि खारेज गर्नुपर्छ, चलाउनु हुँदैन, यिनीहरूलाई अब अगाडि बढाउन सकिँदैन भनेर पटक पटक भनिएका संस्थानहरूको नामै किटेर यसपटक यो यो संस्थानहरू हुँदैनन् भनेर भन्न अर्थमन्त्रीलाई के गाह्रो बजेट मार्फत?
अनि तपाईँले जे अपेक्षा जुन जुन खालको बनाइराख्नु भएको छ, यो बजेटको विश्लेषण गर्दाखेरि त्यहाँ पुगिन्छ। जहाँसम्म यसले युनिभर्सिटीको कुरा गर्नुभयो, एउटा चिज हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि म त्यहाँ तपाईँले खर्च कटौतीको हिसाबले हेर्नुहुन्छ भनेदेखि बजेट खर्च कटौतीमा दृढ छ र खर्च कटौतीका यसको कार्यान्वयनका क्रममा देख्नुहुनेछ यहाँहरूले कि खर्च कटौतीको संस्थानहरूको खारेजीको कुरा यहाँले गर्दै हुनुहुन्छ।
होइन, युनिभर्सिटीको कुरा अलगै छ, म तपाईँलाई संस्थानतिरै धकेलिराखेको छु।
हाम्रा गृह कार्यहरू ती नतिजामा आउँदै जानेछन्। धेरै चिज
मलाई त्यो कार्यान्वयनमाथि त प्रश्न छँदैछ, शङ्का छँदैछ, कारण हरेक पटकको बजेटको कार्यान्वयनको अवस्था देखेर हामीले आँकडाहरूमा सधैँ नै ओहो यो पालि पनि बर्बादै भएछ भनेर टाउकोमा हात लाउने स्थिति त भएकै छ। सम्भवतः तपाईँले बजेट संशोधन गरिरहँदाखेरि पनि त्यसै गर्नुभयो, यसपटक पनि त्यस्तै होला नहोला भन्ने त छैन। त्यसकारण पनि सुरुवातमै त्यो अलिकति बिग पोस्ट, अलिकति महत्त्वाकांक्षी हुन सकिने आधार पनि थियो, शक्ति पनि थियो, क्षमता पनि थियो, वातावरण पनि थियो, अपेक्षा पनि थियो।
हामीले अनावश्यक संरचनाहरू खारेज गर्छौँ, अनावश्यक दायित्वबाट राज्य बाहिर निस्कन्छ। त्यसका निम्ति एउटा त्यो ओरिएन्टेसनमा बजेट छ। त्यसको डिटेल्स चाहिँ यसमा चाहिँ भएन होला, तर त्यो ओरिएन्टेसनमा बजेट छ।
ठिक छ। अर्थतन्त्र चलायमान गराउन सक्छ? तपाईँले त लक्ष्य नै लिनुभएको छ 6% आर्थिक वृद्धि दर, कसरी सम्भव हुन्छ?
अहिले म के कुरामा बढ्ता होसियार हो भनेदेखि बजेट चाहिँ बजेटका बारेमा जुन प्रकारको टिप्पणी हुने गर्छ कि बजेट चाहिँ त्यो मनोगत हो, साइजका हिसाबले मनोगत हो, आर्थिक वृद्धिका हिसाबले मनोगत हो, मुद्रास्फीति का हिसाबले मनोगत हो भन्ने प्रकारको जुन र कार्यान्वयनका हिसाबले हुन नसक्ने हो भन्ने जुन खालको टिप्पणी हामीले बारम्बार सुन्ने गरेको छ, हामी सुन्नु परेको छ हाम्रो सोसाइटीले, त्यो स्थितिबाट बजेटलाई बाहिर निकाल्न सकिन्छ त भन्ने कोणबाट म निर्देशित भएको छु बजेट निर्माण गर्न। त्यस कारणले 6% आर्थिक वृद्धि म बडो आत्मविश्वासको साथ भन्छु, 6% आर्थिक वृद्धि हासिल हुन्छ।
त्यो कन्फिडेन्सको लागि त बधाई पनि छ, शुभकामना पनि छ, प्राप्त होस्, कामना त हाम्रो त्यही नै हो। तर बजारमा लगानीको अवसर क्रिएट हुनु पर्यो। उद्योगी व्यवसायीहरू जो ट्रेडिङमा मात्रै निर्भर छन् वा त्यतातिरतर्फ ज्यादा आकर्षित भइरहेका छन्, उनीहरू उत्पादनमा लाग्नु पर्यो। त्यो उत्पादनमा लागिरहँदाखेरि बजारमा रोजगारीको सृजना हुनु पर्यो। 4 लाखभन्दा बढी नेपाली युवाहरू हरेक वर्ष रोजगारीका लागि विदेशिनुपर्ने स्थिति छ। मार्केटमा आइरहेका नयाँ पुस्ताले रोजगारी पाइरहेको छैन। के त्यो सृजना हुन्छ? के उद्योग व्यवसायहरू उत्पादनमुखी हुन्छन्? के रोजगारी सृजना हुन्छ?
हाम्रो निजी क्षेत्रलाई ट्रेडतिर होइन, उत्पादनतिर, म्यानुफ्याक्चर इन्डस्ट्रीतिर केन्द्रित हुनुपर्छ भनेर केवल आह्वान मात्रै गरेको छैन यो बजेटले। त्यसका निमित्त केही बलिया आधारहरू पनि यसले प्रदान गरेको छ।
जस्तै
होइन, निजी क्षेत्रका प्रतिक्रियाहरूलाई यहाँले सुन्नुभयो भनेदेखि यहाँले देख्न सक्नुहुन्छ कि हामीले जस्तो सेजको कुरा, औद्योगिक क्षेत्रको कुरा, लगानी अभिवृद्धि गर्ने सन्दर्भमा ट्याक्स लगायतका कतिपय चिजहरूमा हामीले चाहिँ सहुलियत प्रदान गरेका कुरा, IT सेक्टरलाई चाहिँ प्रमोट गर्नका निम्ति गरेका कुराहरू, स्टार्टअपका निम्ति गरेका कुराहरू, यी सबै चिजले के बताउँछ भन्दाखेरि हामी ट्रेडमा होइन, म्यानुफ्याक्चर इन्डस्ट्रीतर्फ, आन्तरिक उत्पादनतर्फ बढ्ता केन्द्रित हुन चाहन्छौँ। हो यो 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 नि
हो, त्यो दिशा देखिन्छ। तर उद्योग क्षेत्रको नेसनल जिडिपीमा योगदान 12% हाराहारी भइरहँदा हाम्रो बजेट एलोकेसन 5% हाराहारी वा त्योभन्दा मुनि किन हुन्छ? त्यसले हामीले उद्योगलाई प्राथमिकता दिइरहेका छौँ भन्ने अर्थ कहाँ लाग्छ?
यस्तो छ। अब के हुन्छ भने रुपेशजी, तपाईँ कुन कन्टेक्स्टमा बजेट बनाउनु भएको छ, रिसोर्सको एउटा चाहिँ तपाईँसँग चाहिँ अवस्था के छ, त्यो सबै चिजले धेरै कुरा तय गर्छ। अब कस्तो छ भन्नुहुन्छ भने हामीले यस बिचमा निकै धेरै सार्वजनिक दायित्वहरू सृजना गरेका छौँ नि त। त्यसले गर्दा कैयौँ जस्तो तपाईँले म शिक्षाकै क्षेत्रमा हाम्रो लगानी पुगेको छैन, स्वास्थ्यको क्षेत्रमा हाम्रो लगानी पुगेको छैन, अरू अरू धेरै क्षेत्रमा हाम्रो लगानीहरू पुगेका छैन,
दायित्वको हिसाबले 26 खर्ब त ऋणै छ।
छँदैछ त्यो छ नि स्थिति। त्यस कारणले यो उपलब्ध स्रोतको चाहिँ सीमाभित्रबाट बजेट निर्माण गर्ने हो।
अब मैले के बुझेँ भने सरकारको इन्टेन्सन चाहिँ सकारात्मक नै छ, तर बजेट बनाइरहँदा हाम्रा लिमिटेसन्सहरू, सीमितताहरू यति धेरै छन् कि चाहँदा चाहँदै पनि तपाईँहरू महत्त्वाकांक्षी बन्न सक्नुहुन्न वा अलि मेजर लिप लिन अलि कठिन छ।
यस्तो छ, अनि मेजर यो अहिलेको उपलब्ध परिस्थितिमा यो मेजर लिभ नै हो यो। र म चाहिँ महत्त्वाकाङ्क्षी हुनुपर्छ भन्ठान्दिनँ, म चाहिँ आकाङ्क्षी, उच्च आकाङ्क्षी हुनुपर्छ भन्ठान्छु।
बजेटमा त्यो देखिएन।
छ त्यो त्यो अनि अनि
दुई तिहाई नजिकको सरकार अनि विष्णु पौडेल तेस्रो पटक बजेट ल्याउँदै हुनुहुन्छ, जसले समस्या समाधान गर्न सक्छु भन्ने कन्फिडेन्स राख्न सक्नुहुन्छ, उहाँले ल्याउने बजेट यस्तै हो त भन्छन् क्या।
अनि मैले होइन मैले चाहिँ के छ, मैले यस्तो छ, एउटा चाहिँ के छ भनेदेखि यो बजेट चाहिँ अघि पनि मैले भने थालेका काम सक्ने कुरामा केन्द्रित छ। आयोजनाहरूको सन्दर्भमा हुनुहुन्छ भने असीमित योजनाहरूको घोषणा मात्रै गरेर त्यो चाहिँ एउटा लामो सूची मात्रै तयार गर्ने होइन, थालेका काम सक्ने कुरामा केन्द्रित छ। निजी क्षेत्रको आत्मबल बढाउने, उत्पादनतिर फर्काउने कुरामा केन्द्रित छ र आत्मअनुशासनमा बसेको छ यो बजेट। मैले आफै अनुशासित भएन भनेदेखि हुँदैन भन्ने त्यो मान्यताबाट यो बजेट निर्देशित भएको छ।
हो, नेकपा एमालेको नेतृत्वमा सरकार रहँदाखेरि ज्येष्ठ नागरिकले पाउने भत्ताको उमेर 70मा पुर्याउने यो तपाईँहरूको त मेजर कदम हो नि, होइन?
त्यसले गर्दाखेरि तब अब
तपाईँहरूलाई त कठिनै थियो, जसले ज्येष्ठ नागरिकलाई भत्ता भनेर सुरुवात गर्ने पार्टी हो उसलाई यो डिसिजन गर्न सजिलो भयो भन्ने त मान्दै मान्दिनँ। तर पनि यतिले पुगेको छैन, यतिले हामी चित्त बुझाउने स्थितिमा छैनौँ। हो, निजी क्षेत्रलाई आकर्षित गर्नका लागि केही प्रावधानहरू, केही नीतिहरू केही ल्याउनु भएको छ, तर स्टार्टअपलाई जसरी प्राथमिकताका साथ केही कार्यक्रमहरू घोषणा गर्नुभएको छ, त्यतिले नेपाली युवाहरू उद्यमतर्फ फर्किने स्थिति बन्छ?
स्टार्टअपका सन्दर्भमा तपाईँले हेर्नुहोला, स्टार्टअप प्रमोट गर्ने सिलसिलामा बजेटले जुन प्रबन्ध गरेको छ, यद्यपि स्टार्टअप भनेको स्टार्टअप नै हो, यो चाहिँ सबै त्यसको सक्सेस रेट दुनियाँमा कहीँ पनि कमै हुन्छ, बिलो 10% हो।
बिलो 10% हो।
त्यस कारणले स्टार्टअपले मा चाहिँ संलग्न भएकाहरू सबै चाहिँ सक्सेस हुन्छन् भन्ने होइन, तर यसले चाहिँ धेरै फराकिलो ढोका चाहिँ खोलेको छ।
किन सक्सेस हुँदैन भने सरकारले सुविधा दिँदैन, दर्ता गर्नको लागि मात्रै सुविधा भएर पुग्दैन, त्यसमा जाऊ भनेर प्रमोसन गरेर मात्रै पुग्दैन।
तर होइन, यसमा
सरकारी कार्यक्रमहरूको कार्यान्वयनको स्थिति भनेको अघिल्लो पटक पनि तपाईँहरूले कति करोड बजेट ल्याउनु भएको थियो, मैले तपाईँहरूले भनिरहँदाखेरि सरकार भने जति बजेट ल्याएको थियो त्यो बजेटको 12% मात्रै खर्च भएको छ स्टार्टअप प्रमोसनको लागि। त्यसकारण सरकारले ल्याउने योजनाको कार्यान्वयन खराब भएका कारण स्टार्टअपहरू सक्सेस हुँदैन। स्टार्टअपलाई सक्सेस बनाउनको लागि एक वर्षको नीतिले पुग्दैन, कमसेकम 10 वर्ष लाग्छ एउटा स्टार्टअप उद्योगमा परिणत हुनका लागि, होइन र?
स्टार्टअपका लागि समय चाहिन्छ, स्टार्टअपका लागि अनुकूल इन्भाइरोमेन्ट चाहिन्छ, सरकारले त्यो चिज दिने हो, त्यसै हिसाबले नै यो आएको छ। र स्टार्टअपका सन्दर्भमा म के देख्छु भनेदेखि तपाईँले अहिले चाहिँ इनोभेटिभ ढङ्गले अगाडि बढिरहेका युवाहरूको प्रतिक्रिया सुन्नुभयो भने मैले आफैले पनि सुनिरहेको छु, मैले thanks भन्ने सुनिरहेको छु, मलाई राम्रो गर्नुभएको छ भनेर। अब म के चाहन्छु त भन्दाखेरि यो चाहिँ इन्भाइरोमेन्ट हामीले चाहिँ लाई तपाईँले भने जस्तो 10 वर्ष निरन्तरता दिनुपर्छ, 10 वर्षभन्दा अझ पछि पनि निरन्तरता दिनुपर्छ।
पर्छ।
त्यस कारण 10 वर्षको जिम्मा त मैले लिन नसकौँला, अनि त्यो सुविधा मलाई नहोला, तर चाहिँ यो यस्तो खालको पोलिसीमा स्थिरता निरन्तरताको खाँचो हुन्छ भन्ने कुरा चाहिँ ठिक हो।
उद्योग व्यवसायलाई त तपाईँले खुसी बनाउनु भयो, तर यो उद्योग व्यवसाय भनिरहँदा यो यसभित्रको ठुलो पाए भनेको साना मझौला व्यवसायीहरू हुन्, जसले पसल गरेर जीविका धान्छन् वा परिवार धान्छन् वा सानो व्यवसाय चलाएर बसिरहेका छन्। उनीहरूका हकमा यो बजेटले खास दिएन भन्ने उनीहरूको गुनासो सुनिन्छ। अर्थमन्त्रीका नाताले तपाईँ भन्न सक्नुहुन्छ काठमाडौँ वा भैरवा वा विराटनगर वा पसल खोलेर बसेका उद्यमीहरूको लागि, व्यवसायीहरूको लागि यो बजेटले यो ल्यायो, वा इलाममा सानो कृषि फार्म चलाएर बसिरहेको व्यक्तिलाई यो ल्यायो भन्ने त्यस्तो भन्ने केही छ?
त्यो चाहिँ यस्तो छ, कुरा के छ भने कृषि क्षेत्रका उद्यमीहरूका लागि, लघु घरेलु साना उद्यमीहरूका लागि यसले बजेटले लिएर आएकै छ। जस्तो विभिन्न प्रकारका स्किम्सहरू लिएर आएको छ। तपाईँले चाहिँ सहुलियतपूर्ण कर्जाको कुरा छ, बजारीकरणको कुरा छ, परीक्षणको कुरा छ, यी लगायतका चिजहरू चाहिँ छन्। र यसमा के छ भनेदेखि सरकारले निजी क्षेत्रलाई गर्ने भनेको सहजीकरण नै हो।
तपाईँले अलिकति व्याख्या पनि गरिदिनु पर्यो। उद्यमीहरूको, व्यवसायीहरूको उत्पादनमूलक सानो सानो व्यवसाय जसले गरिरहनु भएको छ, उदाहरणमा भनौँ न, मुस्ताङमा स्याउ उत्पादन गरिरहेको कृषकले वा चितवनमा बन्दागोबी फालिरहेको हामीले समाचार त सुनिरहेका छौँ, त्यो बन्दागोबी उत्पादन गरिरहेको किसानले वा उखु उत्पादन गरिरहेको तराईको कुनै जिल्लामा उखु उत्पादन गरिरहेको किसानले बजारसम्मको पहुँच निर्माण गर्न सकिरहेका छैनौँ, यसमा सरकारले बजार निर्माण गरिदिनु पर्यो, यो साइकल हामीले बनाउन सकिरहेका छैनौँ, इन्टरभेन्सन सरकारको चाहियो भनिरहेका छन्।
अनि हामीले
त्यसको लागि केही छ बजेटमा?
छ नि, त्यसमा के छ भन्दाखेरि हामी कृषि उत्पादनको खरिद मूल्यको कुरा, त्यसपछि चाहिँ त्यसका निम्ति चाहिँ विभिन्न प्रकारको अरू प्रकारका सहुलियतका कुरा, चाहिँ त्यो बजार प्रणालीसँग आबद्ध गर्ने कुरा, यी सहुलियतपूर्ण ऋणका कुरा, धेरै चिजहरू छन् यसमा।
ब्याङ्कबाट कर्जा लिनको लागि विभिन्न स्किमहरू ल्याउनु भएको छ, 6-7 वटा बुँदा नै छ। कर्जा पठाउनको लागि तपाईँहरू तयार हुनुहुन्छ, उत्पादनको लागि ठोस कार्यक्रम छैन भन्ने गुनासो क्या?
अनि उत्पादनका लागि पनि जस्तो हामीले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत हामीले जुन प्रकारको फर्महरूको भनौँ न जोन, सुपर जोनको व्यवस्था गरेका छौँ, प्रदेशपालिकामा ब्लक र पकेटको कुरा गरेका छौँ। यदि सहकारीले, निजी क्षेत्रले, कुनै किसानले कसैले पनि उत्पादकत्व वृद्धि गर्ने सिलसिलामा, त्यसलाई बजारमा पुर्याउने सिलसिलामा र त्यसको चाहिँ गुणस्तर परीक्षण गर्ने सिलसिलामा एउटा समग्र साइकलमै हामी ती प्रबन्धहरू गरेका छौँ।
के के पिन पोइन्ट गरेर सोधौँ, जस्तो बाँदर बँदेलले बाली नष्ट गरेर पनि किसान गाउँ छाडेर सहर पस्न त बाध्य छन्। अहिले पनि स्थानीय स्तरमा भएका कार्यक्रमहरू आफ्नो ठाउँमा छन्, तर सरकारको तर्फबाट सरकारले तरुल, बेसार, चिया, कफी, अदुवा, खुर्सानी जस्ता बाली लगाउन सुझाव त दियो, तर बजेट खासै दिएको छैन। माछा पाल्न चाहनेले 4 करोड 28 लाख भुरा र 10 लाख फलफुलका बिरुवा वितरण गर्ने भनेर किसानलाई टारिएको छ, बजेट खासै उपलब्ध छैन। धानमा 2 वर्षमा आत्मनिर्भर हुने भनियो, तर जम्मा जम्मी 33 करोड बजेट त्यसका लागि भनेर छुट्याउनु भएको छ। मलबिउको अभाव अहिले पनि छ।
रुपेशजी,
मलबिउको अभाव झेलिरहेको अवस्थामा बजेटले यो समस्यालाई पनि प्रभावकारी ढङ्गले समेट्ने जस्तो देखिएको छैन। बाँझो जमिन नियमन गर्ने र भूमि ब्याङ्क स्थापना गर्ने नीतिमा स्पष्ट कार्ययोजना नभएको विज्ञहरूले भनिरहेका छन्।
म यति नै जवाफ दिउँ न त त्यसै। अब रुपेशजी, यस्तो भयो नि त, दुईवटा चिज सँगै गर्न सायद मिल्दैन होला।
मिल्दैन।
बजेटको साइज ठुलो भयो भनेर बजेट एलोकेसन कम भयो भन्ने कुरा गर्न सायद अप्ठ्यारो पर्छ होला।
प्राथमिकता कहाँ छ?
प्राथमिकता स्वाभाविक रूपमा प्राथमिकता तपाईँले कुन चाहिँ सेक्टर, कुनै पनि सेक्टरलाई तपाईँ कम्प्लिटली इग्नोर गर्न सक्नुहुन्न। तपाईँ के शिक्षामा कटौती गर्न सक्नुहुन्छ, स्वास्थ्यमा कटौती गर्न सक्नुहुन्छ, सुरक्षामा कटौती गर्न सक्नुहुन्छ, अथवा कृषिमा गर्न सक्नुहुन्छ, उद्योगमा। हामीसँग स्रोत सीमित छ। त्यो स्रोत सीमित स्रोतबाट गर्न सकिने कुरा तपाईँले जे जे कुराहरू राख्नुभएको छ, अघि जे जे प्रसङ्गहरू उदाहरणको चर्चा गर्नुभयो, उदाहरणको लागि म तपाईँलाई एउटा भन्न चाहन्छु, हामी 2 वर्षभित्र धानमा आत्मनिर्भर बन्न सक्ने अवस्थामा छौँ। यसको लागि चैती धान खेतीमा हामी चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। 2 वर्षभित्र हामी यति हजार हेक्टरमा सिँचाइ सुविधा विस्तार गर्छौँ र यति धान उत्पादन गर्छौँ र हामी आत्मनिर्भर बन्छौँ। एउटा स्पष्ट टार्गेटका साथमा तपाईँ अरू अरू सेक्टरमा पनि यो चिज छ। त्यसले गर्दाखेरि हो अहिले चाहिँ जति चाहिएको छ त्यति ठ्याक्क बजेट भएन होला, तर त्यो ओरिएन्टेसनमा त्यो दिशामा यो चाहिँ हामीले एलोकेसन गरेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु 2 वर्षभित्र हामी साँच्चै नै धानमा आत्मनिर्भर बन्छौँ।
शिक्षा र स्वास्थ्यको कुरा गर्दा यसपटक केही मात्रामा बजेट बढेको देखिन्छ, तर यो के पर्याप्त छ भनेर प्रश्न गरियो भने
पर्याप्त छ भनेर त म चाहिँ
राजनैतिक दलहरूले शिक्षामा 20% बजेट छुट्याउनुपर्छ भनेर घोषणापत्रमा लेख्छन्। एमाले लेख्यो लेख्यो भने सम्झिनु होला।
अनि प्रश्न के हो भने घोषणापत्रमा लेखिने अवस्था र बजेट निर्माण गरिने अवस्था ठ्याक्कै उस्तै हुँदैन। घोषणापत्र एउटा चाहिँ एउटा आवधिक हिसाबले हामी यो ठाउँमा पुग्न सक्छौँ भन्ने सोचको साथमा आएको हुन्छ। र त्यो सम्बन्धित दलले उसले मुलुकलाई नेतृत्व गर्न पाउँदा उसले कार्यान्वयन गर्ने विषय हुन्छ। त्यो एउटा अलग चिज भयो। अब अहिले चाहिँ के छ भनेदेखि तपाईँले मलाई सोध्नुहुन्छ शिक्षामा गरेको लगानी पर्याप्त छ, स्वास्थ्यमा गरेको लगानी पर्याप्त छ, मै भन्छु पर्याप्त छैन। अनि त्यसो यसमा यसरी पनि जान सकिन्छ कि त्यसो भए के त, अनि अहिलेको चाहिँ जुन बास्केट छ त्यो बास्केटबाट जुन केक छ त्यो केकबाट मैले चाहिँ शिक्षा क्षेत्रलाई छुट्याउन सक्ने यति नै भयो, स्वास्थ्य क्षेत्रलाई छुट्याउन सक्ने यति नै भयो।
त्यसो भए यसरी सोधौँ,
किनभने त्यो असीमित ठुलो केक म निर्माण गर्न सक्दैन थिएँ नि। अब यो
यसरी सोधियो भने सजिलो होला। विद्यार्थीको विद्यालयसम्मको पहुँच बढाउने क्षमता यो बजेटले राख्छ। यहाँ त सामुदायिक विद्यालयहरू गाभ्ने नीति बरु छ। तपाईँकै निर्वाचन क्षेत्रको उदाहरण दिँदै हुनुहुन्थ्यो केहीले, शिक्षाका जाने माने व्यक्तित्वहरूले। तपाईँकै निर्वाचन क्षेत्रमा 8000 विद्यार्थी पढाउने विद्यालयमा जम्मा जम्मी 28 जना शिक्षकहरूको दरबन्दी छ। त्यो बढाउने भन्ने खालको कार्यक्रम तपाईँको बजेटमा छैन। सामुदायिक विद्यालयप्रति प्रधानमन्त्रीको नजर पनि त्यति धेरै राम्रो छैन भन्ने कुरा बजेटले पनि देखायो, पुष्टि गर्यो भन्ने कुरा पनि गरिरहेका छन्।
त्यो चाहिँ तपाईँले जुन शिक्षाको कुरा गर्नुभयो, शिक्षक दरबन्दीको कुरा गर्नुभयो, हामीसँग शिक्षक र विद्यालय र शिक्षक दरबन्दीको प्रसङ्गमा कुरा गर्दाखेरि दुई प्रकारका समस्याहरू विद्यमान छन्। एक, विद्यालयहरूमा विद्यार्थी सङ्ख्या निकै ठुलो छ र त्यहाँ विद्यार्थीको दरबन्दी कम छ। तपाईँले शिक्षकको दरबन्दी कम छ।
शिक्षकको दरबन्दी कम छ।
तपाईँले जुन विद्यालयतर्फ अघि सङ्केत गर्नुभयो, म त त्यहीँको जनप्रतिनिधि, त्यस कारणले म त्यो कुरा थाहा छ।
तपाईँलाई ज्यादा थाहा छ मलाई भन्दा।
तर हामीसँग त्योभन्दा पृथक अभ्यास पनि छ। कति यस्ता विद्यालयहरू छन् जहाँ विद्यार्थीको सङ्ख्या र शिक्षकको सङ्ख्या हाराहारी छ। अब अहिले हामी के देखिरहेका छौँ त भन्दाखेरि स्वाभाविक रूपमा यस्तो अवस्थामा यो चाहिँ विद्यालयहरूको चाहिँ यो पुनः नक्साङ्कन गर्नुपर्ने आवश्यकता देखा परेको छ।
नदेखिएको कुरा चाहिँ के हो भने विद्यार्थी सङ्ख्या किन कम भयो कुनै विद्यालयमा, त्यो विद्यालयमा विद्यार्थीहरूको आकर्षण किन छैन भन्ने कुरा चाहिँ खोजियो कि खोजिएन? यो बजेटले के ती विद्यालयहरूको स्तरीय शिक्षामा प्रवर्धन गर्ने काम गर्न सक्छ?
खोजेको छ। हो, सक्छ। कुरा के छ भने हामीले अहिले चाहिँ प्रत्येक जिल्लामा एउटा कम्ती एउटा सामुदायिक विद्यालय, एउटा नमुना सामुदायिक विद्यालय जसबाट अरू विद्यालयहरूले सिक्न सकुन्, त्यस हिसाबले चाहिँ हामी त्यो ढङ्गले जान चाहिरहेका छौँ। त्यस्तै गरी हामीले के गर्न खोजिरहेका छौँ भनेदेखि विद्यार्थी सङ्ख्याको आधारमा, पूर्वाधार निर्माणको हिसाबले तराईमा, पहाडमा र हिमालमा यो विद्यार्थी सङ्ख्यालाई यो प्रकारको पूर्वाधार भन्ने हिसाबले जान चाहिरहेका छौँ।
100वटा विद्यालयलाई तपाईँहरूले चुन्ने र पुरस्कृत गर्ने भन्ने खालको कार्यक्रम राख्नु भएको छ। त्यसको साटो स्थानीय तहलाई तपाईँहरूले बजेट पठाएर भए जति विद्यालयले उत्कृष्ट बनाऊ वा प्रोसेसमा लैजाऊ, कमसेकम 5 वर्ष वा 6 वर्षमा यो मानकमा पुर्याऊ भनेर स्ट्यान्डर्ड सेट गरेर अगाडि बढाउन सकिने हुन्थेन?
दुईवटा चिज छ यसमा। के छ भने स्थानीय तह संविधान त हेर्नुहुन्छ भनेदेखि विद्यालय शिक्षा स्थानीय तहको क्षेत्राधिकारमा पर्छ।
हो,
त्यस हिसाबले स्थानीय तहलाई विद्यालय हेर्नुहोस् भनेर हामीले चाहिँ थप अधिकार प्रत्यायोजन गर्नुपर्ने अवस्थै रहँदैन। उहाँहरूको स्वत संविधानले नै अधिकार अनि अनि अधिकार त्यही त बजेट त के छ भने अहिले त के छ, स्थानीय तहहरूले विद्यालयको व्यवस्थापन गर्न, खास गरी चाहिँ आर्थिक दायित्वको हिसाबले व्यवस्थापन गर्न कठिन भएको हुनाले हामी चाहिँ त्यो चाहिँ एउटा सशर्त अनुदानको ढाँचाबाट हामीले विद्यालयका शिक्षक कर्मचारीहरूको खर्च सङ्घीय सरकारले बेहोरेको छ।
बजेट दिनु पर्यो नि। स्थानीय तहले त अधिकार पाएको छ, बजेट पाएको छैन।
अब संविधानको स्पिडको कुरा गर्नुहुन्छ भनेदेखि त जब विद्यालय पालिकाहरू सक्षम होलान्, आर्थिक रूपमा पनि समर्थशाली होलान्, त्यति बेला उनीहरूले चाहिँ हामीलाई सङ्घको सहयोग चाहिँदैन भन्ने स्थिति पनि त आउला नि। हो, त्यो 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 होइन, त्यस कारणले
त्यही त मैले अहिले सोधेको चाहिँ अहिले त्यो परिस्थिति छैन। सरकारले सङ्घबाट तोकेर ताकेर यसरी पुरस्कृत गर्छौँ भन्नुभन्दा त्यो बजेट स्थानीय तहलाई दिएर भए जति 10वटा 12वटा 20वटा 25वटा जतिवटा विद्यालय छ त्यसलाई उत्कृष्ट बनाऊ भनेर स्थानीय तहलाई स्ट्रेङ्थन गर्न सकिने उपाय हुन सक्थ्यो होला।
त्यही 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 अनि स्वाभाविक रूपमा एउटा चाहिँ एउटा के छ, एउटा होइन होइन त्यो स्थानीय तहलाई त दिएकै छ त। स्थानीय तहलाई त प्रत्येक विद्यालयको चाहिँ दरबन्दीको आधारमा, त्यसको चाहिँ सूचीको आधारमा दिनुपर्ने दिएकै छ त।
अहिले स्वास्थ्यको कुरा, स्वास्थ्य मन्त्रालयमा बजेट घट्छ घट्छ भन्ने एउटा चर्चाका बीच केही मात्रामा बजेट बढेर आएको छ। आम नागरिकको चासो अलि धेरै शिक्षामा हुने रहेछ, लगानी शिक्षामा अलि धेरै हुन्छ, त्यसबाहेक स्वास्थ्यमा हुन्छ। हामीले विभिन्न प्रतिवेदनहरू हेरेका छौँ। महँगो उपचारका कारण देशको निकै धेरै सङ्ख्यामा मानिसहरू गरिबीको रेखामुनि पुग्ने रहेछन्। यसपटक जसरी बजेट एलोकेसन भएको छ त्यसलाई रोक्न सक्छ र सँगसँगै सेवाको गुणस्तर वृद्धिमा केही प्रवर्धन गर्न सक्छ, केही प्लस हुन सक्छ।
यहाँले जुन स्वास्थ्य गुणस्तरीय स्वास्थ्यको कुरा गरिरहनु भएको छ, यसमा हामीले दुई तिनवटा चिजमा अहिलेको बजेटले विशेषै महत्त्व दिएको छ। पहिलो कुरो हामीले जुन आधारभूत अस्पतालहरू निर्माण गऱ्यौँ, निर्माणाधीन अस्पतालको निर्माण सम्पन्न अस्पतालहरू निर्माण सम्पन्न गर्ने, निर्माण सम्पन्न भएका अस्पतालहरूलाई स्थानीय तहको व्यवस्थापनमा सञ्चालन गर्ने एउटा यो कुरामा जोड छ। दोस्रो कुरो खास गरिकन स्वास्थ्य बिमा कार्यक्रममा जो हामीले जुन उद्देश्यको साथमा सुरु गऱ्यौँ, जहाँनिर आइपुगेका छौँ, यसका केही अनुभवहरू पनि हामीले सँगसँगै आर्जन गरेका छौँ। ती अनुभवको आधारमा स्वास्थ्य बिमा कार्यक्रमलाई अझ परिष्कृत गर्ने, अझ समृद्ध तुल्याउने र स्वास्थ्य बिमाको दायरामा सबै नेपालीलाई चाहिँ समेट्ने र स्वास्थ्य बिमा गरेका नेपालीहरूले गुणस्तरीय उपचार प्राप्त गर्न सक्ने त्यो खालको अवस्था निर्माण गर्न सकियोस् भनेर स्वास्थ्य बिमा कार्यक्रममा केही महत्त्वपूर्ण रिफर्मको कुराहरू पनि हामीले यसबाट गरेको छौँ। त्यस्तै गरी एउटा एक दुईवटा चिजहरू यहाँलाई राख्न चाहन्छु कि हामी कहाँ एउटा प्रयोगशाला, स्वास्थ्य भनौँ विभिन्न प्रकारको रोगहरूको परीक्षण गर्ने एउटा प्रयोगशाला, त्यो एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रविधि स्तरीय प्रयोगशाला जस्तो छैन प्रयोगशाला।
प्रविधि सम्पन्न स्तरीय अन्तर्राष्ट्रिय स्तरको
कम्तीमा एउटा प्रयोगशाला हामी यहाँ निर्माण गरौँ न, ताकि हामीले त्यो परीक्षणका निम्ति हामीले विदेश पठाउनु पर्ने स्थिति नआओस् न।
त्यो मोटिभ बुझियो, तर 2077 सालमा केपी ओली नै प्रधानमन्त्री रहेको बेलामा तपाईँले जुन उल्लेख गर्नुभयो आधारभूत अस्पताल 5, 10, 15 शैय्याका अस्पतालहरू निर्माण गर्नका लागि भनेर क्रम सुरु गरियो, शिलान्यास पनि भयो, दुई चरणमा काठमाडौँबाटै शिलान्यास भयो।
त्यो मोटिभ
अहिलेसम्मको स्पिड हेर्ने हो भने आधा जति पनि बनिसकेको छैन। जुन बनेका छैनन् उनीहरूको समस्या के हो भने उनीहरूसँग कि त बजेट छैन, कि त उनीहरूले जग्गा नै प्राप्त गर्न सकेका छैनन्। जसले जग्गा प्राप्त गरे उनीहरूको पनि जग्गा विवाद छ।
तपाईँले घोषणा गर्नुभएको छ यो वर्षभित्र सकिन्छ भनेर,
दुईवटा चिज हो, हामीले सम्पन्न भएका छन् तिनीहरूलाई सञ्चालनमा ल्याउँछौँ, निर्माणाधीन जो छन् तिनलाई चाहिँ हामी सम्पन्न गर्छौँ।
जुन निर्माण सुरु भएको छैन
निर्माण सुरु भएको छैन भन्ने सन्दर्भमा हामी फेरि थप छलफल गर्छौँ, सम्बन्धित पालिकाहरूसँग बसेर छलफल गर्छौँ।
हो। तपाईँले उपकरण सहितको विश्वस्तरीय अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला केन्द्रमा निर्माण होला, तर गाउँमा बसिरहेको एउटा नागरिकले बसाइँसराई किन नगर्ने भनेर सोच्दै गर्दा त्यहाँ अस्पताल छ कि छैन, विद्यालय छ कि छैन।
अनि त्यो एउटा चिज होइन, एउटा चिज एउटा रूपेशी पालिकाहरूमा हामी आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सकौँ। प्रदेश तहमा आइपुग्दाखेरि एक तहको भनौँ न रिफरल केसहरू त्यहाँ हेर्न सकियोस् र देशबाट मानिसहरू उपचारका निम्ति बाहिर जानुपर्ने वा परीक्षणका निम्ति बाहिर जानुपर्ने अवस्थाको अन्त्य होस् भन्ने हिसाबले यहाँ अन्तर्राष्ट्रिय स्तरको एउटा कम्ती एउटा त गरौँ, सक्दा सातवटा गरौँला, सातवटा प्रदेशमा अलग कुरा भयो।
एउटा पपुलर क्वेसन यहाँनिर डिमान्ड गर्छ, यो तपाईँलाई भेटे भने मान्छेले सोध्ने प्रश्न यस्तै गरी सोध्दछन् के अब तपाईँको बजेटले जुन ओरिएन्टेसन लिनुभएको छ यसले यो वर्ष नभनौँ 5 वर्षभित्र शेरबहादुर देउबा उपचारका लागि सिङ्गापुर जानुपर्ने स्थिति बन्दैन नि?
त्यही उद्देश्यमा हामी केन्द्रित छौँ।
हो, यसरी सोध्दछन्। गाज बाज कबास अनि मिठो आवाज आफ्नै गाउँमा आफ्नै ठाउँमा मिल्ने हो भने मानिसहरू बसाइँ सराई गरेर काठमाडौँ आउने थिए वा सहर झर्ने थिएनन् वा विदेश जाने थिएनन्। त्यो प्रत्याभूति यो बजेटले गर्न सक्छ सक्दैन भन्ने कुरा त कार्यान्वयनले पनि देखाउला र सरकार कति स्थिर रहन्छ भन्ने कुराले पनि देखाउला। कृषकको कुरा, उद्यमशीलतातर्फ उन्मुख हुन खोज्ने युवाहरूको कुरा अनि रोजगारी खोजिरहेका नागरिकको कुरा, सिप खोजिरहेका नागरिकको कुरा सम्बोधन गर्न जहिले पनि गाह्रो हुन्छ यो सरकारलाई। हरेक पटकको बजेटमा के आउँछ के आउँछ हामीलाई थाहा हुँदैन। कागलाई बेल पाक्यो हर्ष न विस्मात भन्ने तहमा नागरिकले कुरा गरिरहेको सुन्दा एउटा अर्थमन्त्रीलाई के लाग्छ?
यसपटक मैले त्योभन्दा पृथक सुनिरहेको छु रूपेशजी। मैले चाहिँ खास गरिकन
होइन, तपाईँ त मन्त्रालय पुग्नुहुन्छ, निजी क्षेत्रका ठुल्ठुला घरानाका व्यवसायीहरूसँग कुरा गर्नुहुन्छ, चिया पसलमा भेटिने जो नाम्लो बोकेर भरियाको काम गर्छ उसँग त तपाईँको कमै भेट हुन्छ नि।
होइन मैले अनि अनि किन कम भयो हुन्थ्यो? हामी त त्यही तिनै श्रमिकहरूको मतबाट तिनकै सुख दुःखमा सहभागी भएर उनकै विश्वास जितेर आएको हो।
हुर्काइ त्यहाँबाट हो, तपाईँको राजनीति त्यहाँबाट हो, त्यो चुनावका लागि हुन्छ, ठिक छ माने,
तर अहिले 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 पनि तर दुईवटा कुरा, एउटा के छ भन्दाखेरि अहिले यो बजेटसँग मैले त्यसो भन्नु मेरै मुखबाट त्यति सुल्टो नहोला, यो बजेटसँग सबै वर्ग समुदाय कुनै न कुनै रूपमा यसले हाम्रा समस्याहरूलाई समाधान गर्यो भनेर प्रतिक्रिया दिएको नै मैले सुनिरहेको छु।
ठिक छ। सकारात्मक प्रतिक्रियाका लागि त आकाङ्क्षी पनि हुनुपर्छ, त्यसले उत्साहित पनि गराउँछ, आफैलाई मोटिभेट पनि गराउँछ। एउटा पाइले सकारात्मक भनिरहेको छ, प्रशंसा गरिरहेको छ र मोटिभेट गरिरहेको छ भन्ने सुनिएन भने हतोत्साही हुने ठाउँ पनि हुन्छ। एउटा पोलिटिसियनले त्यो खोज्न पनि पर्ला। तर तपाईँलाई आउने अर्को प्रश्न चाहिँ के हो भने तपाईँले बितेको एक वर्षमा तपाईँ अर्थमन्त्री भइसकेपछि तपाईँकै मन्त्रालयमा कर्मचारी सरुवा बढुवा सरुवा विशेष गरी आफैले ल्याएका कर्मचारीहरू सचिवहरू सरुवा गर्ने क्रम त तीव्र छ। यो कर्मचारी सरुवा किन हुन्छ भने मान्छेहरूले बुझ्ने के हो भने कर्मचारी संयन्त्रबाट काम भइरहेको छैन। यदि भइदिएको भए अर्थमन्त्रीले आफ्नो सचिव फेर्नु पर्दैन थियो होला। यो कर्मचारी संयन्त्रबाट तपाईँले सहयोग पाउनुहुन्छ र तपाईँको स्पिडमा काम हुन्छ भन्ने विश्वास गर्न सक्नुहुन्छ।
दुईवटा चिज छ। कर्मचारी संयन्त्रलाई तपाईँले चाहिँ उसको क्षमता भरपुर सदुपयोग गरेर कर्मचारीलाई साथमा लिएर उनीहरूको सहयोग लिएर नै शासन प्रशासनको काम अगाडि बढ्ने हो। बढ्नु त्यसरी नै पर्छ, गर्नु त्यसै गरी पर्छ। अब प्रश्न के हो भन्दाखेरि लिमिटेसन्सहरू त जहिले पनि हुन्छन्, अपेक्षा र यथार्थका बिचमा एउटा ग्याप त जहिले पनि हुन्छ। अझ इफिसियन्ट अझ प्रभावकारी भइदियो हुन्थ्यो भन्ने अपेक्षा म अन्यथा भन्दिनँ। तर हामी अब यो कि कर्मचारी तन्त्रलाई दोष दिएर अथवा पोलिटिसियनहरूलाई दोष दिएर अनि उम्केर हिँड्ने बाटो रोज्नु हुँदैन हामीले।
तर 6-6 महिनामा कर्मचारीहरूको सरुवा हुने प्रवृत्तिले त अनि अनियमितताका प्रसङ्गहरू आउने बित्तिकै राजनीतिक नेताहरू नपर्ने जो संलग्न हुन सक्छन् वा सम्भावित हुन सक्छन्, तर कर्मचारीहरू मात्रै अनुसन्धानको दायरामा पर्ने, कारवाही हुने यो प्रवृत्तिले त कर्मचारीलाई त तर्साइरहेको छ।
छ यस्तो अनि यो यसलाई अनि यस्तो छ,
सिग्नेचर गर्न, हस्ताक्षर गर्न त डराइरहेका छन्।
होइन यस्तो छ नि, हस्ताक्षर गर्ने भनेको त कानुनको सीमा छ।
कानुनको सीमाभन्दा बाहिर गएर कसैले हस्ताक्षर गरोस् भनेर चाहेको छ भनेदेखि त्यो हस्ताक्षर हुँदैन। कानुनको सीमाभित्र रहेर हस्ताक्षर गर्ने कुरामा के भनेदेखि मुलुकको हित र कानुनको सीमा दुईटा चिजलाई ख्याल गरेर गर्ने हो कसैले पनि निर्णय गर्दाखेरि। त्यो हिसाबले चाहिँ कर्मचारीसँग हामीले गरिने अपेक्षा यो नै हुनुपर्छ भन्ने ठान्छु म। कानुनको सीमालाई ख्याल गरियोस् र मुलुकको हितलाई ख्याल गरियोस् र काममा चाहिँ तदनुरूपको तदारुकता अवलम्बन गरियोस्।
राजनीतिक नेतृत्व चाहिँ प्रोग्रेसिभ हुने, तर कर्मचारी संयन्त्र चाहिँ अलिकति कन्जर्भेटिभ हुने। यो प्रोसेसलाई अन्त्य गर्नको लागि पुरै कर्मचारी प्रशासन पुनः संरचना नगरिकन काम हुन्छ?
राजनीतिक नेतृत्व स्वभावैले मुलुक कसरी चल्छ भन्दा राजनीतिले नै ड्राइभ गर्ने हो, राजनीतिले नेतृत्व गर्ने हो। अब राजनीतिक नेतृत्व एउटा लेजिटिमेट प्रोसेसबाट आउँछ र उसले चाहिँ के भनेदेखि अघि सारेको भिजनको बेस पनि लेजिटिमेट हुन्छ भनेदेखि त्यस्तो चिजलाई ब्युरोक्रेसीले साथ दिने हो। त्यस कारणले ब्युरोक्रेसीले चाहिँ धेरै सपना देख्ने त्यो सुविधा ब्युरोक्रेसीलाई हुँदैन, नेताहरूको हुन्छ।
सपना देख्ने काम, सपना देखाउने काम नेताहरूको हो, मन्त्रीहरूको हो, सांसदहरूको।
अब ब्युरोक्रेसीको कुरा के हो त भन्दा
तर त्यो सपना देखाइरहँदाखेरि कुन मन्त्रालय त्यस्तो छ तपाईँको सपना, तपाईँको स्पिडमा कर्मचारी संयन्त्रले साथ दिएको? यो त स्थानीय तहसम्मको समस्या हो। स्थानीय तहसम्मै कर्मचारी प्रशासनले हामीलाई सहयोग गरेन भन्ने यो जनप्रतिनिधिहरूले गुनासो गरिरहेको कुरा हो।
मलाई के लाग्दछ भने कर्मचारी प्रशासनलाई साथमा लिएर हिँड्ने खुबी राजनीतिक नेतृत्वसँग हुनुपर्छ र छ भन्ने ठान्छु म चाहिँ।
त्यो खुबी त्यति बेला हुन्छ जति बेला तपाईँले चाहेको नियुक्ति हुन्छ, चाहेका मान्छेहरू तपाईँले निकायहरूमा ल्याउनुहुन्छ।
होइन, यस्तो यसमा यो कुनै त्यस्तो
उदाहरण नै दिन्छु म, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका लागि जुन माथापच्ची भयो, त्यसपछि तपाईँले त रुचाउनु भएको गभर्नर त होइन, नियुक्त भइसकेपछि एक्सेप्ट गर्नु उपाय छैन। अब मौद्रिक नीतिको तयारी पनि छ। यो बजेट र वित्त नीति र मौद्रिक नीतिलाई समन्वय गरेर सामञ्जस्यता हुने गरेर ल्याउनु पर्नेछ। उहाँ भन्नुहुन्छ, उहाँसँग मैले अघिल्लो साता कुरा गर्दा अर्थमन्त्रीज्यूले भनेको सबै निर्देशन नमानुला, मान्न पनि पर्दैन, म स्वायत्त हुँ। उहाँहरूले लेजिटिमेट तर्कसहित आउनुभयो भने डायलग हुन्छ। यसो सुन्दा त्यो प्र्याक्टिकल हो, हुनुपर्ने त्यही नै हो। तर यसभन्दा अगाडि त सरकारले चाहेको आफूले जे भन्यो त्यसका आधारमा उठ्ने, आफूले बस भन्दाखेरि बस्ने खालको कर्मचारीहरू वा गभर्नरहरू हामीले चाहेका थियौँ, तपाईँहरूले चाहनु भएको थियो।
गभर्नरको सन्दर्भमा जे चर्चा चल्यो, जे हल्ला भयो, त्यो चाहिँ हल्ला र चर्चाको सन्दर्भमा यो नियुक्ति आफैमा, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति आफैमा उपयुक्त जवाब हो भन्ने ठान्छु म, पहिलो कुरा। दोस्रो कुरो, यहाँले मेरो मन छाम्ने कोसिस गर्नुभयो, कोसिसका प्रति मेरो हार्दिक सम्मान छ र यहाँलाई धेरै राम्रोसँग थाहा छ कि अहिलेको गभर्नर को निमित्त त्यो यो नाम सिफारिस गर्ने सिफारिस कमिटीको म संयोजक हुँ।
उहाँ सदस्य पनि हुनुहुन्थ्यो जुन समितिको बैठक बसेन,
खैर त्यतातिर नजाउँ, त्यो विषय भयो।
बित्यो त्यो।
म संयोजक हुँ र तपाईँले म चाहिँ अहिलेको गभर्नरको पक्षमा थिएँ कि थिएन भन्ने कुराको दुईवटा पार्ट हो। एउटा तपाईँ फर्मल डकुमेन्टको आधारमा हेर्नुहुन्छ भनेदेखि म आफैले सिफारिस गरेको नामको पक्षमा म छैन भन्ने कुरा त्यस हिसाबले भन्न मिलेन।
तपाईँको सही छ त्यसमा,
दोस्रो कुरो, तपाईँले मन छाम्ने तहमा प्रवेश गर्नुभएको भनेदेखि यो विषयमा मेरो मन छाम्नुभन्दा बेसी गभर्नर साहबको मन छाम्नुभयो भनेदेखि अझ सच्चाइको नजिक पुग्न तपाईँलाई मद्दत पुग्छ होला।
मैले छामेँ, सङ्केतहरू पनि पाएँ।
र तपाईँलाई म तपाईँलाई के बताउँ स्पष्टसँग भनेदेखि म चाहिँ अहिलेको गभर्नर प्रोफेसनली र एकाडेमिकली एउटा साउन्ड कम्पिटेन्ट पात्र हो र डाक्टर विश्व पौडेललाई गभर्नरमा सिफारिस गर्दा र उहाँले गभर्नरको जिम्मेवारी सम्हालिरहँदा मेरो संयोजकत्वको समितिले सिफारिस गर्दा त्यो सिफारिसको आधारमा क्याबिनेटले निर्णय गर्दा र उहाँले चाहिँ गभर्नरको जिम्मेवारी सम्हालिरहँदा मलाई गर्वबोध छ।
ठिक छ, शुभकामना छ, मिलेर काम गर्नुहोस्।
हस्।
अन्तिममा
र यो पनि म भनौँ कि राष्ट्र विगतमा राष्ट्र ब्याङ्क र के भनेदेखि अर्थ मन्त्रालयका बिचमा दूरी सृजना भएका वा दूरी सृजना गर्न खोजिएका सन्दर्भहरू पनि छन्, तर यसपटक न दूरी सृजना हुनेछ न दूरी सिर्जना गर्न खोज्ने कुनै कोसिस सफल हुनेछ। र मलाई राम्रोसँग के थाहा छ भनेदेखि राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो, तर सँगसँगै राष्ट्र ब्याङ्कलाई पनि अर्थ मन्त्रालयलाई पनि के राम्रोसँग थाहा छ भनेदेखि मौद्रिक नीति र वित्त नीतिका बिचको एउटा उचित संयोजनमा मात्रै देशको अर्थतन्त्र ठिक बाटोमा हिँड्न सक्छ भन्ने कुरा अर्थमन्त्रीलाई पनि थाहा छ, गभर्नरलाई पनि थाहा छ, अर्थ मन्त्रालयलाई राष्ट्र ब्याङ्कलाई थाहा छ। त्यस कारणले हजुर,
यो के प्रश्नहरू यो छेकोमा आएको प्रश्न के हो भने बजेटको बुँदा नम्बर 324 मा समग्र मागमा कमी आई व्यवसाय सङ्कुचन भएका कारण समस्यामा परेका उद्योगी व्यवसायको कर्जाको पुनर्तालिकीकरण, थप कार्यशील पुँजी प्रवाह र ब्याज जरिवानामा सहुलियत प्रदान गरी व्यावसायिक पुनरुत्थान गरिने भन्ने उल्लेख छ। 326 मा अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रमा प्रवाह हुने कर्जा बढाउने भन्ने लेख्नु भएको छ। सोही बुँदामा विद्यमान क्षेत्रगत जोखिम व्यवस्थामा पुनरावलोकन गरी कार्यशील पुँजीका लागि कर्जा प्रवाहमा सहजीकरण गरिने उल्लेख छ। 321 मा पुँजी प्रवाह र कर्जाको पहुँचमा सहजता ल्याउन आवश्यक प्रबन्ध मिलाइने भन्नुभएको छ। 89 मा उत्पादनशील पर्यटन तथा निर्माण उद्योगका साथै आवास विकास कम्पनीहरूका लागि सरल र सुलभ तरिकाले कार्यशील पुँजी कर्जा उपलब्ध गराउन सहजीकरण गर्ने भन्नुभएको छ। तर बजेट मार्फत गरिएका यी घोषणाले नेपाल राष्ट्र ब्याङ्कको क्षेत्राधिकारमा हस्तक्षेप भएको भन्ने प्रश्न पनि छ। राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले भन्नुभएकै छ, अर्थमन्त्रीले बजेटमै मौद्रिक नीति घुसाइदिनु भयो। अर्थमन्त्रीले मौद्रिक नीति पनि लेखेपछि अब गभर्नरले के लेख्ने, राष्ट्र ब्याङ्कले के लेख्ने, उहाँको स्टेटमेन्टहरू त्यस्ता छन्।
यो चाहिँ वक्तव्यको, बजेट वक्तव्यको अतिरञ्जनापूर्ण व्याख्या हो। बजेट वक्तव्यले चाहिँ हामी यो ओरिएन्टेसनमा जान्छौँ यो भनिरहँदाखेरि राष्ट्र ब्याङ्कलाई यसो गर्नु उसो गर्नु भनेर निर्देशन गरिएको कुरा यो होइन, सरकारको दृष्टिकोण हो, यो ढङ्गले जानुपर्छ भन्ने कुरा हो। र स्वाभाविक रूपमा राष्ट्र ब्याङ्क आफ्नो चाहिँ कानुनको परिधिभित्र रहेर उसले चाहिँ आवश्यक र उचित निर्णय गर्छ, जुन निर्णयमा सरकारले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन। त्यस कारणले यी प्रश्नहरूको अतिरञ्जनापूर्ण व्याख्या मात्रै हो।
जाँदा जाँदै बजेट प्रस्तुति गर्दै गर्दाखेरि एउटा बुँदा तपाईँले वाचन गरिरहँदा सांसदहरू गलल्ल हाँसे नि, सम्झिनुहुन्छ त्यो बुँदा?
सम्झिन्छु,
कुन बुँदा थियो?
हजुर, तपाईँले सम्झे कि बुँदा?
म सम्झाइदिउँ। विद्युतीय सवारीका सवालमा करका विद्यमान व्यवस्थाहरू जे छन् त्यसलाई यथावत राख्ने, वातावरण प्रदूषण कम गर्नका लागि यावत कुरा भूमिका बाँध्दै करहरू यथावत राख्ने भन्दाखेरि सांसदहरू गलल्ल हाँस्नुभयो र जो उपस्थित हुनुहुन्थ्यो बजेट सुन्न उहाँहरू पनि हाँस्नुभयो। किन हाँसे होला नि मान्छेहरू?
खै अब त्यो त मैले कसरी भन्न सक्छु र, हाँसेको चाहिँ मैले पनि देखेँ।
सरप्राइज दिनुभयो तपाईँले। अपेक्षा के गरेर गराएछन् मान्छेहरूले?
म चाहिँ बजेट बनाउनमै व्यस्त भएँ र बजेटको बारेमा विभिन्न प्रकारको अनुमान हुन्छ पनि, त्यो अनुमान गरिनु, अनुमान सम्प्रेषण हुनु, त्यसका विभिन्न ढङ्गले विवेचना गरिनुलाई म कुनै अन्यथा पनि म भन्दिनँ। अनुमानहरू मान्छेका फरक फरक अनुमान रहेछन्। अब मैले आफ्नो बुझाइ, आफ्नो कन्भिक्सनको आधारमा बोलेँ, त्यहाँनिर मान्छेहरूलाई हाँस्नुपर्ने परिस्थिति कसरी निर्माण भयो?
भूमिका बेसरी बाँध्नुभयो नि त तपाईँले। खैर, बजेट ल्याइसकेपछि अब सरकारको पर्फर्मेन्स यस्तै कचुवा गति हुन्छ कि अलिकति बढ्छ?
हजुर, अहिले पनि कछुवा गति भन्ने कुरासँग त म विनम्रतापूर्वक म राख्दिनँ।
होइन, भाषणमा तीव्र छ, त्यसमा त म मान्दछु, ढुक्क छु।
होइन, अनि तपाईँ म अरू रुपेशजी, म एउटा आग्रह गर्छु, यहाँहरूले एउटा तपाईँ हामीले भनौँ न डेटाबेस भएर कुरा गऱ्यौँ भने पनि हामी
नै प्रधानमन्त्रीले जुन डेटा मन्त्रालयहरूको पर्फर्मेन्सको डेटा पाउनुहुन्छ त्यो डेटामा पनि अतिरञ्जना छ भन्ने विभिन्न मन्त्रालयको कुराबाट देखियो। मैले सोधेको के यो बजेटपछि अब सरकारको पर्फर्मेन्स आज जे गति छ ठिक छ, तपाईँले 10 भन्नुहोला 20 भन्नुहोला, माने मैले।
डेफिनेटली हामीले हाम्रो गतिलाई तीव्र तुल्याउँछौँ। अब हाम्रो ध्यान बजेटको प्रभावकारी कार्यान्वयनद्वारा बजेटले जुन उद्देश्य निश्चित गरेको छ त्यो उद्देश्य प्राप्त गर्नेमा चाहिँ केन्द्रित हुन्छ। हाम्रो सम्पूर्ण सामर्थ्य त्यसतर्फ परिचालित हुन्छ।
हस्, शुभकामना छ यहाँलाई, तपाईँले ल्याउनु भएको बजेटको पूर्ण कार्यान्वयन गर्न तपाईँहरू सफल हुनुहोस्, जसबाट नागरिकको जीवनमा खास परिवर्तन देख्न पाइयोस्। हस्, शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।